ल, यहाँहरूलाई हार्दिक स्वागत छ आज मेरो सफाइ अभियान 2025मा। आज पनि तपाईँले यहाँ माथि देखिरहनु भएको भवन चाहिँ सघन सहरी तथा भवन कार्यालय ओखलढुङ्गाको हो र यो कमेरेमा बनेको छ। यो भवन कमेरेमा आइसकेपछि यो कमेरेको सुन्दरता नै फरक भएको छ। न कि यो भवनले मात्रै होइन, तर यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ माथि यो चाहिँ सोलर बत्ती हो सडकको। यसले गर्दाखेरि झलमल्ल भएको छ, बाटो ढलान भइरहेको छ, जसले गर्दाखेरि चाहिँ यसले कमेरेको सुन्दरता चाहिँ अझै फरक छ, विकसित भएको अवस्था छ। हेर्नुहोस्, पर पनि सोलर तपाईँले देख्नुहुन्छ, त्यो सोलर बत्ती हो बाटोको लागि। र यो कमेरे गाउँ हो, हेर्नुहोस्। अब यो माथि तपाईँले देख्नुभएको डाँडा चाहिँ थाम डाँडा, जो ओखलढुङ्गा जिल्लामा एकदमै धेरै मानिसहरू जाने, मर्निङ वाकको लागि, घुम्नको लागि जाने चाहिँ डाँडा हो यो। विशेष गरिकन नयाँ वर्षमा विभिन्न ओकेजनहरूमा चाहिँ एकदम धेरै भिडभाड हुन्थ्यो अझ पहिला पहिला, अहिले पनि हुन्छ। तर त्यहाँको राम्रोसँग फोहोर व्यवस्थापनको लागि र अन्य पानी, पिउने पानीहरूको लागि व्यवस्थापन नभएको, त्यहाँ डस्टबिनहरूको चाहिँ व्यवस्था नभएको कारणले गर्दाखेरि त्यो डाँडाको चाहिँ अलिकति स्याहार सम्भार भएको अवस्था छैन। प्लास्टिक जन्य फोहोर चाहिँ व्यवस्थापनको विषयमा हो यो मेरो अभियान। सो प्लास्टिक जन्य, बोतल जन्य जुन खालको यो फोहोरहरू छ, लगायतका कपडाहरू पनि, जो चाहिँ हामी कपडा त हुँदैन होला भन्छौँ, तर कपडा पनि धेरै भयो भने वातावरण दूषित हुने, अनि यसले गर्दाखेरि असर पर्ने, जताततै हामीले जसरी कान्लातिर, कतै खोल्सातिर, भिरतिर जुन प्रकारले हामी फाल्छौँ, यसले गर्दाखेरि चाहिँ सौन्दर्यतामा पनि असर पुग्छ, अनि यसले हुने दूषितपनाको प्रदूषण पनि बढाउँछ र यसले जलवायु परिवर्तनमा पनि असर गर्छ। मैले यो हरेक समयमा भनेको छु, तपाईँहरूको पनि कान तताइसक्यो होला सुन्दा सुन्दा। त्यस कारणले म यति नै भन्न चाहन्छु कि अब यो वर्षायाममा तपाईँहरू पहिलो कुरा चाहिँ बुझेर मात्रै सुरक्षित यात्रा गर्नको लागि चाहिँ अनुरोध पनि गर्छु। यहाँहरूले मलाई सुन्नुभएको लागि धेरै धेरै धन्यवाद र प्लास्टिक जन्य फोहोर व्यवस्थापनलाई ठिक ठाउँमा सबैजनाले प्रयास गरौँ। मेरो अनुरोध चाहिँ यति नै हो कि हामी हरेक व्यक्तिबाट निस्किएको फोहोरलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गऱ्यौँ भने हाम्रो वातावरण प्रदूषण हुनबाट पनि हामी रोक्न सक्छौँ। मेरो सन्देश चाहिँ यही नै हो। मेरो फेसबुक र मेरो टिकटकलाई फलो गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस्।